मन्तव्य सहितको समापन कार्यक्रम गरिदिनु हुन अनुरोध।
को शुभ अवसरमा प्रदेश नम्बर 2 लगायत स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। यस दिवसले सबैलाई प्रजातन्त्रका आधारभूत मूल्य मान्यता आत्मसात गर्दै अघि बढ्ने उत्प्रेरणा प्रदान गरोस् भन्ने कामना गर्दछु। आज प्रजातन्त्र दिवस मनाइरहँदा प्रजातन्त्र, सामाजिक न्याय र परिवर्तनका लागि भएका सबै खाले 2007 सालको प्रजातान्त्रिक आन्दोलन, 2046 सालको तथा 62 63को ऐतिहासिक जनआन्दोलन, 10 वर्षको जनयुद्ध, मधेस आन्दोलन लगायतका सबै खाले जनसङ्घर्षमा सहभागी हुने क्रममा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने सम्पूर्ण ज्ञात अज्ञात महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। नेपाली जनताको विगत 7 दशक लामो समय राजनैतिक सङ्घर्षमा बित्यो। नेपाली जनताले पटक पटक गर्दै आएका सङ्घर्षको सफलता नै गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, सामाजिक न्याय सहितको समानुपातिक समावेशी शासन व्यवस्था जस्ता अग्रगामी राजनीतिक परिवर्तनहरू हुन्। नेपाली जनताले पहिलो पटक निर्वाचित संविधान सभा मार्फत जारी नेपालको संविधान 2072 ले ऐतिहासिक सङ्घर्षहरूबाट प्राप्त राजनीतिक उपलब्धिहरूलाई संस्थागत गरेको छ। त्याग र बलिदानको गौरवपूर्ण इतिहास र प्राप्त उपलब्धिका लागि नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक बधाई सहित उच्च सम्मान व्यक्त गर्दछु। नेपाल बहुजातीय, बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषताले भरिपूर्ण छ। विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाज निर्माण हाम्रो संकल्प हो। नयाँ संविधान मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा नेपालमा दिगो शान्ति, सुशासन कायम गर्दै दिगो आर्थिक विकास सहितको समृद्ध राष्ट्र निर्माणको बाटो रोजेका छौँ। नेपाली कार्यान्वयन बलियो राष्ट्रिय एकता र प्रत्येक नागरिकको प्रत्यक्ष अनुभूत हुने गरी दिगो आर्थिक विकास सहितको समृद्ध नेपाल निर्माण हो। संविधानको सफल कार्यान्वयन गर्दै नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता र सबै नेपालीको सहभागितामा कृषि, जलविद्युत, पर्यटन, जडीबुटी, भौतिक पूर्वाधार, उद्योग, कल कारखाना क्षेत्र लगायत क्षेत्रलाई आर्थिक समृद्धिका मूल आधार बनाई अगाडि बढ्न कुनै ढिलाइ गर्नु हुँदैन। नयाँ संविधान मार्फत हामीले संकल्प गरेको समाजवाद उन्मुख अर्थ व्यवस्था सहितको नेपाली जनताको समृद्धिको आकांक्षा पूरा गर्न केन्द्र, प्रदेश सरकार र स्थानीय सरकार, राजनीतिक दल तथा सबै पक्षको कर्तव्य हो। अन्त्यमा नेपाली जनताको निरङ्कुशता विरुद्धको बलिदानीपूर्ण सङ्घर्षको परिणाम स्वरूप जनताका मौलिक हक लगायतका सबै खाले न्याय र परिवर्तनका लागि राजनीतिक स्वतन्त्रता हासिल गरेको ऐतिहासिक दिनको सम्झनामा प्रत्येक वर्ष फागुन 7 गतेलाई राष्ट्रिय प्रजातन्त्र दिवसको रूपमा मनाउँदै आइएको छ। प्रजातन्त्र दिवसले दिगो शान्ति, सुशासन, विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गर्नका लागि प्रदेश नम्बर 2 लगायतका देशभरिका जनसमुदायमा उत्प्रेरणा पैदा हुन सकोस् भन्ने पुनः शुभकामना व्यक्त गर्दछु। धन्यवाद।